अभ्यास गर्ने कुनै निश्चित विधि पनि छैन। यो त स्वतःस्फूर्त विधि हो, व्यक्ति अनुसार फरक फरक। केवल आफूलाई खाली गरेर प्रतीक्षा गर्नुपर्छ। आज नभए भोलि त्यो कुरा तपाईमा घटित हुन्छ। जेन परम्परामा ध्यान गर्ने कुनै निश्चित तरिका छैन। यसमा केवल जागरुक भएर यति हेर्नुपर्छ, तपाईको दिमागमा के चल्दैछ त्यसलाई हेरी मात्र रहनुपर्छ। ती विचारहरूमा उल्झिनु हुँदैन। केवल द्रष्टा भएर परबाट हेरिरहनुपर्छ। तपाईको एउटा विचार उठ्नेछ र एकछिनमा त्यो विचार पनि गायब हुनेछ। जब तपाईले ती विचारहरूलाई पूर्ण जागरुकताका साथ हेर्नुहुनेछ, हेर्दा हेर्दै ती विचारहरू तपाईको मन मस्तिष्कबाट गायब हुन्छन् र फेरि अर्को विचार उठेसँगै त्यसलाई निरीक्षण गरेर त्यसमा नअल्झिकन हेरी मात्र रहनुपर्छ। यसरी एकपछि एक विचारहरू शान्त हुँदै जान्छन् र पूर्ण रूपमा विचारहरू बन्द हुन्छन्। जब यसरी विचारहरूलाई हेर्न थालिन्छ, मनको भागदौड समाप्त हुँदै जान्छ र मन बिस्तारै शान्त हुँदै जान्छ र एउटा यस्तो अवस्था पनि आउँछ, हाम्रो मन विचार मुक्त हुन्छ र यसरी विचार शून्य भएसँगै मान्छेले हरेक दुःखबाट मुक्ति पाउँछ। सुरुमा विचार नपलाउने यस्तो समय निकै छोटो हुन्छ, 8 देखि 10 सेकेन्डसम्मको।